नमस्कार, आज हामी छौँ बेहुली सिनेमाको शुभमुहूर्तमा र यहाँ के भइरहेको छ हामी सुन्नेछौँ अनि हेर्नेछौँ पनि। यही सिनेमा मार्फत सङ्गीतकार अर्जुन पोखरेल निर्माता बन्दैछन् र निर्माताका कुरा त हामीले एकैछिन सुनिदिनै पर्यो। उनले सबैको बारेमा विस्तृतमा भन्ने जस्तो लागेको छ, हो त्यसैको लागि हामी चाहिँ ध्यान दिएर सुनौँ है त।
को सेयर पनि गरेको हुन्छु र मैले हिजो पनि मेरो श्रीमतीलाई भनेको थिएँ कि मलाई धेरै कम मान्छे चलचित्रमा आउँदाखेरि संस्कारी लाग्छ। पहिला कुरो संस्कार हो, कलाकारिता दोस्रो पाटो हो। हामी हरेक मान्छेको पहिला कुरो संस्कार हो, जे पेसा दोस्रो पक्ष हो, त्यो पेसामा एकदम संस्कारिक हिसाबले चाहिँ चलचित्रमा आउनुभएको आदरणीय दिलीप रायमाझीको छोरी दिव्या रायमाझी, जो आफ्नै नामबाट परिचित हुनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु र तपाईँसँग जोडेर काम गर्न पाउँदा हामी एकदम खुसी छौँ। र सुशान्त कार्कीजीसँग त मेरो यति धेरै यात्रा छ कि मेरो धन्य धन्य पहिलो फिल्म दोस्रो फिल्मबाट नै उहाँसँग सहकार्य गरेको, कुनै समयको सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छोरीको नायक उहीँ नै हो, त्यो गीत मैले गरेको थिएँ। सपना तिम्रो मेरो भन्ने चलचित्रमा नि उहीँसँग मैले काम गरेको थिएँ, त्यो चलचित्रको त्यो गीत पनि सफल भएको थियो। त्यस्तै उही नक्कली पनि मैले उहाँसँग नै सहकार्य गरेको थिएँ होइन। सुशान्तजीसँगको त्यो बेलादेखिको हाम्रो सहकार्य आज चलचित्रमा आएर बेहुलीमा आएर त जोडिन लेखेको रहेछ र म खुसी छु तपाईँसँग जोडिन पाएको छु कि उहाँले आफूलाई नृत्यको हिसाबले, अभिनयको हिसाबले अथवा एक्सनको हिसाबले परिपक्व बनाएर बसिरहनु भएको व्यक्तित्व हो। अहिले जीवनजीले उहाँको बारेमा भनिसक्नुभयो र विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै अब पदमजी, अब पदमजीको फ्यान, मेरो छोरी पनि पदमजीको फ्यान भइसक्नुभयो है, कि अहिले भनिसक्नुभयो पदमजी जस्तो क्यारेक्टर चलचित्रमा चाहिन्छ, समाजमा चाहिन्छ र हाम्रो परिवेशमा चाहिन्छ जस्तो लाग्छ कि उहाँहरू जस्तो भयो भने हामीलाई मार्गदर्शन पनि हुन्छ र अर्को कुरा हामीलाई सत्कर्म गर्नलाई हर पल ऊर्जा दिइरहनुहुन्छ। तपाईँसँग जोडिन पाउँदा विशेष धन्यवाद दिन चाहन्छु। सियोनजी कोरियोग्राफर हुनुहुन्छ कि उहाँसँग सिङ्गल ट्र्याकमा यति धेरै काम गर्यो र मैले पहिलो चलचित्र बनाउँदाखेरि पनि जोडिने मौका पाएँ, तपाईँलाई पनि बधाई छ, धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा मेरो एकदमै दाइ तपाईँले चलचित्र बनाउनुहोस् क्या, चलचित्र बनाउनुहोस् भने आजभन्दा 7-8 वर्षदेखि मलाई चलचित्र बनाउनुहोस् भन्ने आदरणीय ओएसआर डिजिटलका मालिक ओम सर हो। तपाईँ चलचित्र बनाउनुहोस् म छु क्या भन्नुहुन्थ्यो होइन। यो चलचित्रमा नि मैले बनाएर तर उहीँ नै हुनुहुन्छ, चलचित्र मैले बनाइरहँदा पनि उहाँ नै हुनुहुन्छ है। अनि ओम सरलाई विशेष धन्यवाद दिन चाहन्छु। म जस्तो धेरै निर्माताहरू यदि ओम सर हुनु भएन भने त्यो चलचित्र निर्माण हुँदैन जस्तो लाग्छ र अझ मलाई त विशेष माया गर्नुहुन्छ, म उहाँको परिवारको मान्छे पनि हो। विशेष धन्यवाद तपाईँ आइदिनु भयो। यो चलचित्र बेहुली अर्जुन पोखरेलको होइन, ओएसआर डिजिटलको हो। अनि त्यस्तै गरेर निर्माता प्रताप राणाजीलाई सम्झिन चाहन्छु। उहाँ मेरो एकदमै नजिकको साथी हुनुहुन्छ, उहाँ अस्ट्रेलिया हुनुहुन्छ। खास उहाँ अहिले आउँदै हुनुहुन्छ, उहाँबाट फ्लाइटमा आइरहनु भएको छ, आज बेलुका मात्र काठमाडौँ आइपुग्नुहुन्छ प्रताप शमशेर राणाजी। उहाँलाई म विशेष धन्यवाद के दिन चाहन्छु भने उहाँले मलाई हर पल भनेको चलचित्र राम्रो बनाउनुहोस्, तपाईँको पछाडि उभिएर तपाईँलाई के के सहयोग गर्न सक्छु त्यो म गर्छु भनेर उभिनु भएको प्रताप शमशेरजीलाई विशेष धन्यवाद।
हामीले सोचेका थियौँ एउटा डिफ्रेन्ट सिनेमा बनाउँ बिचमा शशाङ्कजी र मैले। त्यही क्रममा हामीले अर्जुन सरसँग सहकार्य गरेर जाउँ भनेर एउटा थालनी गऱ्यौँ। त्यसको परिणाम हो आजको दिन। अब भोलिदेखि फ्लोरमा जाँदैछौँ। फ्लोरमा गइसकेपछि त्यसको रिजल्ट पनि हामीले भदौ 12 भनेर राखिसकेका छौँ। यो 12-12को कम्बाइनेसन छ, आज 12 गते नै हो होइन। राम्रो सिनेमा बनाउने कोसिस छ मेरो तर्फबाट। योभन्दा पहिला गरेका सिनेमाहरूभन्दा अझै अब्बल र त्यसका कमी कमजोरी पनि घटाएर अझै राम्रो सिनेमा लेख्ने कोसिस गरेको छु। अब त्यो पर्दामा आइसकेपछि एज अ सबै आर्टिस्टले पर्फर्मेन्स गरिसकेपछि, हाम्रो राम्रा मान्छेहरूले खिचेपछि, राम्रा मान्छेहरूले मेकअप गरेपछि सबै कुरा राम्रो हुन्छ भन्ने आश छ। मैले धेरै बोलिनँ, सरले धेरै कुरा बोलिसक्नु भएको छ। विशेष आभार धन्यवाद चाहिँ यहाँ दिन चाहन्छु कि अर्जुन सरसँगको त्यो लामो सहकार्य अझै लामो रहोस्, म त्यति नै भन्छु।
एकजनाको मात्रै कुरा सुनेर त भएन, अब हामी एक एक गर्दै सबैजनाको कुरा सुन्नेछौँ र माहौल पनि के कस्तो छ हेर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो यो प्रस्तुति, त्यो पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
सबै कुराहरू अर्जुन सरले र बाबु सरले गरिदिइसक्नु भएको छ। होस्टेल थ्रीले भनौँ न एक लेभलको रिजल्ट पाएको थियो। हामी नयाँ थियौँ, धेरै दुःख गरेर बनाएको थियौँ।
पछि कन्टिन्यू होस्टेल गर्ने कि भन्ने पनि कुरो भएको थियो। बिचमा हामीले अघि नै भनेर एनाउन्स पनि गरेका थियौँ। तर यसो सोच्दाखेरि चाहिँ अब यिनीहरूलाई होस्टेल बाहेक फिल्म बनाउन आउँदैन क्या हो भनेर हामीले खासमा ब्रेक गर्न खोजिरहेको थियो। बिचमा एउटा केही चाहिँ चिज कन्टेन्ट चाहिँ ल्याउनुपर्छ हामीले। अनि त्यही हिसाबमा चाहिँ यो खासमा अलरेडी भनौँ न एउटा स्क्रिप्ट एउटा लगभग तयारी अवस्थामा थियो। पछिल्लो समय के चल्यो होला होइन। अन्त त्यो स्क्रिप्ट अनि अरुण सरले पनि फिल्म बनाउने भन्ने कुरो भइरहेको थियो त्यो बेलामा चाहिँ भनौँ न। खासमा अरुण सर मेरो गुरु पनि हो है। उहाँले गीत दिएर आएको कुरा गर्नुभयो, उहाँले मलाई 20 वर्ष अगाडि भोकल पनि सिकाउनु भएको छ, मेरो गुरु पनि हो। एउटा गुरु चेलाको कम्बिनेसन माधव सरसँग जुन एउटा ट्युनिङ मिलेको थियो होस्टेल 3मा, एउटा भनौँ न फिल्म सफल हुनलाई डिरेक्टरको मात्र कहिले पनि हात हुँदैन, एउटा टिमको हात हुन्छ र मैले एकदम पर्फेक्ट टिम पाएको छु। डेफिनेटली अब भदौ 12 गते त्यसको रिजल्ट आउँदैछ। Thank you so much.
म पनि धेरै धेरै खुसी छु। धन्यवाद दाईहरू सबैजना, टिमको सबै मेम्बरहरूलाई र तपाईँहरूलाई पनि। होस्टेल 3 पहिलो फिल्म थियो, एकदम राम्रो सफलता पाएको थियो यही टिमबाट र फेरि यही टिमको अर्को फिल्म प्लस हाम्रो प्रिय दाई अर्जुन पोखरेल र the divine music with collab टाइप्समा बेहुली आउँदैछ। आशा छ यो पनि अझ त्योभन्दा राम्रो हिसाबले हलमा चल्छ र हामी सबैलाई राम्रो हुन्छ भन्ने आशाका साथ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अनि म स्पेसली ग्रेटफुल पनि छु एकदमै, किनभने जहिले पनि शशाङ्क दाइले पदम भाइ भनेपछि म केही पनि नसोची ब्लाइन्डली ट्रस्ट गरेर आउने मान्छे र म केही राम्रै गर्छु भनेरै सोचेको छु योपालि पनि। अनि अघि नै डेट भनिहाल्यो भदौ 12मा, त्यति बेला अब के कसो काम हुन्छ त्यति बेला थाहा पाउँछ हजुरहरूले। अहिलेलाई चाहिँ सागला बिन्दु।
क्यामेराको अगाडि म आउनलाई 6 वर्ष लागेछ। 6 वर्ष अलिकति म देशभन्दा बाहिर थिएँ। त्यस कारणले गर्दाखेरि मेरो लागि कति धेरै नयाँ पत्रकार साथीहरू हुनुहुन्छ होला, तपाईँहरूको लागि पनि म थोरै नयाँ नै हुँ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु अर्जुन पोखरेल सरलाई। म विगत 2 वर्षदेखि चाहिँ अब चलचित्र क्षेत्रमा फेरि आउनुपर्छ, किनकि आफ्नो यो 12-13 वर्षको चलचित्रको विगतको यात्रालाई मैले टुङ्ग्याउनु हुँदैन भनेर म 2 वर्ष अगाडिदेखि म तयारीमा लागेकै थिएँ। र त्यसको लागि मलाई दुईवटा चिज चाहिएको थियो, एउटा राम्रो टिम र एउटा राम्रो कथा। 4-5वटा टिमसँग र 4-5वटा कथावस्तु पढ्दा पढ्दै सबैभन्दा बढी मलाई यसले एट्र्याक्सन गर्यो। अनि आजको यो यङस्टरहरूसँग जोडिएर काम गर्न पाउँदा मेरो यो 6 वर्ष पछाडिको के भन्ने यसलाई, ग्याप भन्ने कि कमब्याक भन्ने, तपाईँहरूले मिलाएर बुझिदिनु होला।
सिनेमा निर्माणको कुरा भइ नै हाल्यो। अर्जुन पोखरेलले निर्माण गर्दैछन् भनेर भनि नै छ र निर्देशन गर्दैछन् शशाङ्क कँडेलले, जो भजन गाएर एकदमै धेरै लोकप्रिय बनेका थिए र बिस्तारै निर्देशनमा आएका छन्।
यो 6 वर्ष पछाडिको यो कमब्याक सायद मैले सोचेको भन्दा पनि राम्रो हुनेछ होला।
उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
उनले यसपटक निर्देशन गर्दैछन् कुल बोय र दिव्या रायमाझीले।
आजको शुभ दिनमा हामी काली ब्याङ्कमा आएर बेहुली चलचित्रको शुभ मुहुर्त गर्न पाउँदा धेरै खुसी फिल भइरहेको छ।
दिव्या त्यो नाम हो जो दिलीप रायमाझीको नामले चिनिँदै थियो र बिस्तारै आफ्नो नामले चिनिने प्रयासमा छ।
अल्सो मलाई एकदम भाग्यमानी फिल भइरहेको छ, किनकि करियरको फर्स्ट इयरमै मैले यस्तो राम्रो टिम, यस्तो राम्रो स्टोरी, यस्तो राम्रो को एक्टर्सहरूसँग काम गर्ने मौका पाएको छु।
अब कुलबोयको त केही कुरा गर्ने, सामाजिक सञ्जालमा सबैजनाले कुलबोयलाई चिन्नुहुन्छ र उनको पहिलो सिनेमा कत्तिको हिट भएको थियो त्यो पनि थाहा छ, जुन समेत शशाङ्कले नै निर्देशन गर्नुभएको थियो।
सो त्यसको लागि म अर्जुन सर, माधव सर अनि हाम्रो शशाङ्क सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँहरू चाहिँ अबको यो बेहुली सिनेमालाई लिएर कत्तिको उत्साहित हुनुहुन्छ?
पारस बम AKA कुल बोयका कुरा सुनौ। ठिक छ, फ्रेम मिल्यो, अब ठिक छ। ल।
ठिक छ, अब सबैजनालाई एकैचोटि नमस्ते भन्न चाहन्छु म चाहिँ है। अनि यो मेरो पहिलो चलचित्र होस्टेल 3बाट चाहिँ मलाई हजुरहरूले पनि एकदम साथ सपोर्ट दिएर मलाई एकदम माथिसम्म पुगाउनु भयो। अनि त्यही विश्वास नै देखाएर हामीलाई फेरि मलाई शशाङ्क सरले, अब हाम्रो टिमले, अर्जुन सरहरू सबैजना हाम्रो प्रोड्युसर मतलब प्रोड्युसर डिपार्टमेन्टदेखि लिएर हाम्रो डिरेक्सन डिपार्टमेन्ट सबैजना टिमले नै मलाई सम्झेर फेरि एउटा जिम्मेवारी दिनुभएको छ। आशा छ म आफ्नो 100% दिने चाहिँ एकदम आफ्नो लागि पर्नेछु। अनि यो फिल्मलाई पनि अझै माथिसम्म लग्ने एकदम कोसिस रहनेछ। भनौँ न अब होस्टेल 3मा चाहिँ अलिकति न्यू जेनेरेसन टाइपको एउटा मुभी थियो, एउटा भनौँ न सबै नयाँ चेन्जेस टाइपको एउटा मुभी थियो। अनि अब चाहिँ अलिक डिफ्रेन्ट तरिकाको डिफ्रेन्ट टेस्टवाला मुभीमा पनि काम गरौँ भन्ने मलाई चाहिँ एकदम लागिरहेको थियो। अनि त्यही कुरालाई लिएर चाहिँ म मतलब शशाङ्क सरहरूले एउटा राम्रो स्क्रिप्ट लिएर आउनुभयो अनि यसमा काम गर्न पाइयो। एकदम धन्यवाद पनि भन्न चाहन्छु सरहरूलाई, जसरी मलाई विश्वास देखाउनु भएको छ। म विश्वास तोड्ने छैन हजुरहरूको, म आफ्नो 100% दिनेछु। अनि सबै मिडिया साथीहरू, मिडिया हाम्रो दिव्या हुनुहुन्छ, पदम दाहरू त सबैजना हाम्रो पहिल्यै टिममा थियौँ भनौँ न। एन्ड दिव्या चाहिँ नयाँ जोइन भएको छ। आशा छ एकदम रमाइलो हुनेछ काम गर्नको लागि। And thank you so much everyone, जति पनि जना आउनुभयो एकदम धन्यवाद छ।
आजको मतलब बेहुलीको यो प्रोग्रामलाई, हाम्रो यो शुभ मुहुर्तलाई एकदम शुभ बनाइदिनु भयो हजुरहरू आएर। Thank you so much, धन्यवाद, धन्यवाद।
यसरी नै हजुरहरूलाई कार्यक्रम स्थल देखाउँदै, कार्यक्रमको माहौल देखाउँदै, उहाँहरूको कुरा सुन्दै सुनाउँदै आज चाहिँ हामीले कार्यविनायक मन्दिर ललितपुरसम्म यहाँहरूलाई पुर्यायौँ। ललितपुर जानु पर्ने नै ठाउँ रहेछ। अझ कार्यविनायक मन्दिर र त्यहाँ वरिपरिको प्राकृतिक वातावरण हेर्दाखेरि त तपाईँहरू भेकेसनको लागि जानुभयो हुन्छ जस्तो महसुस भयो। साथै अब चाहिँ हामी देखाउँदैछौँ तपाईँहरूलाई अर्जुन पोखरेलको श्रीमती र प्यारी छोरी। हजुरहरूले त देख्नु भएको होला सामाजिक सञ्जालमा, हाम्रो च्यानल मार्फत देख्दाखेरि चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? हेलो हेलो।
ससक सर, के भन्नुहुन्छ यो विषयमा, पारिश्रमिक विषयमा? पारिश्रमिक नै नदिएर काम गराउँदै हुनुहुन्छ यहाँ?
पारसलाई चाहिँदैन पारिश्रमिक त्यत्रो।
कि त पर्सेन्टमा हो?
अब मिलाएर पारसलाई हामीले भनौँ न, कस्तो भन्दा उसले अब हाम्रो प्रोजेक्टमा चाहिँ
अब के अब भदौ 12 गते हाम्रो बेहुली चलचित्र रिलिज हुन गइरहेको छ होइन। अब हामी 16 गतेदेखि फुल अन काममा लाग्नेछौँ, सपोर्ट
त्यही चाहिँ हाम्रो बेहुली लाग्दैछ। त्योभन्दा पनि अगाडि अब हामी सबैले मिहिनेत गर्नुपर्ने छ। यतिका अब चलचित्र भइहाल्यो, वैशाख, जेठ, असार, साउन, 4-5 महिना, 4 महिना मिडियाबाट यताउति बाहिर हुन्छ होला। त्यो सबै कुराहरू चाहिँ लास्टमा गएर भदौ 12 गते आएर चाहिँ सबै हजुरहरूले गरिदिनुपर्ने हुन्छ। हजुरहरूले नै हामीलाई अडियन्स सपोर्ट गरिदिने हो है। भदौ 12 गते सबैलाई निम्तो छ अहिलेदेखि नै, आजदेखि शुभ मुहुर्त भइसकेको छ। भाइलाई पनि लिएर आउनु है, भाइलाई पनि लिएर आउनु है।
उहाँको टिकटकहरू देखिरहेको थिएँ मैले, एकदम
धेरैजनाले चाहिँ दिलीपजीसँग नै च्यालेन्ज गराउनु पऱ्यो भन्ने हुन्छ क्या भातमारा भाइ भएर। केही छ ड्याडीसँग गराउने हो त आयुष भाइको?
ड्याडी अहिले खानुहुन्न
त्यसरी डाइटमा हुनुहुन्छ पुरै? केही छ त तपाईँको तर्फबाट भाइलाई भन्ने?
एक दिन मिठो बनाएर हामीलाई पनि खुवाउनु कि हेर्दै यस्तो खाउँ खाउँ लाग्दैछ
है। Thank you.